हेलो गाइज, आज फेरि नयाँ भिडियोको साथमा आएको छु है। यो चाहिँ मोयल को उकालो, यो चाहिँ मोयल भन्ने ठाउँ हो है। म चाहिँ मोयलमा 8 बजे आएको थियो अनि 8 बजे आएर यहाँ बसियो, किनकि यहाँ मोयलमा नो इन्ट्री लाग्छ, त्यसैले मोयलमा आएर बसिएको थियो। 4 घन्टा केही रेस्ट गरियो मोयलमा अनि 4 घन्टापछि अब फेरि हिँड्यो है रियादतिर। मोयलमा यो 12 बजे नो इन्ट्री खुल्छ है, अनि 12 बजेपछि हिँडिएको, फेरि हिँड्यो आफ्नो गन्तव्यतिर। 12 बजे नो इन्ट्री खुल्छ अनि त्यसपछि अनि त्यहाँबाट हिँड्यो। अहिले चाहिँ 12:30 बजेको छ है। उतै रोक्छ नि त, यो उकालो भन्दा उतै रोक्छ नो इन्ट्रीमा। त्यसपछि त्यहाँबाट 12 बजे छोड्छ। यहाँ आउँदा आधा घन्टा लाग्यो। अहिले चाहिँ 12:30 बजेको छ। आजको गन्तव्य चाहिँ रियादसम्मको हुनेछ है। अबु अरिसबाट आएको खाली गरेर अनि रियादतिरको यात्रा गर्दैछु। मेरो गाडी खाली खाली छ है। यताबाट जाँदाखेरि एकदमै उकालो पर्छ अनि उताबाट आउँदाखेरि एकदमै ओह्रालो पर्छ। यो मोयलको उकालो ओह्रालो यस्तै छ, एकदमै ठुलो र अनि लामो उकालो ओह्रालो छ है। अनि सुरुङै सुरुङ भएको ठाउँ हो यो। यहाँ चाहिँ धेरै नै छ सुरुङहरू, देख्न सक्नुहुन्छ गाडीहरू कतिको बिस्तारै हिँडिरहेका छन्। एकदमै उकालो अनि ओह्रालो, यताबाट जाँदाखेरि उकालो पर्छ भने उताबाट आउँदाखेरि ओह्रालो, अनि टर्निङै टर्निङ अनि सुरुङ भएको बाटो है यो मोयल। यहाँ देख्न सक्नुहुन्छ बाटो पनि एकदमै साँघुरो छ, ठ्याक्कै दुईवटा गाडी अट्ने। अनि यता दाहिने साइडमा देख्न सक्नुहुन्छ यो पहाडले छेकेको यो डिभाइडर छ है, अनि डिभाइडर बनाएको छ। अनि यो देब्रे साइडमा डिभाइडर बनाएको छ अनि डिभाइडर उतापट्टि सबै खाल्टो छन्। दिउँसो भएको भए यहाँ सबै एकदमै राम्रो यहाँको दृश्यहरू देखिन्थ्यो है। एकदमै खाल्टो छ यहाँ। यो मोयल भन्ने ठाउँमा यो गाडी पासिङ नभएको गाडी चाहिँ आउन दिँदैन है। यो गाडी चाहिँ पासिङ हुनुपर्छ, किनकि पासिङ नभएको गाडीलाई यो ओह्रालो झर्न दिँदैन। अब यताबाट जाँदाखेरि चेकिङ त हुँदैन, उकालो उक्लिँदाखेरि चेकिङ हुँदैन। उताबाट आउँदाखेरि यो ओह्रालो झर्ने क्रममा चेकिङ हुन्छ, त्यहाँ चेक पोइन्ट छ। अनि पासिङ छैन भने गाडीको त्यहाँबाट आउन दिँदैन, फाइन पनि दिन्छ अनि गाडी त्यहाँबाट फर्काइदिन्छ है। यस्तै छ साथीहरू, देख्न सक्नुहुन्छ यो चाहिँ सुरुङ। यो सुरुङमा दिउँसो होस् या राति होस् बत्ती चाहिँ बाल्नुपर्छ, किनकि त्यहाँ पनि बोर्ड राखेको छ बत्ती बालेर हिँड्नुपर्छ भनेर। दिउँसो पनि यो ओह्रालो झर्दाखेरि अनि उकालो उक्लिँदाखेरि बत्ती बालेरै जानुपर्ने हुन्छ है यो ठाउँमा। गाडीहरूको एकदमै भिड छ। अहिले भर्खरै नो इन्ट्री खुलेको हुनाले गाडीहरू एकदमै भिड छ अहिले है। देख्न सक्नुहुन्छ यहाँ गाडी कतिको भिड छ भनेर। यहाँ एकदमै रोड भिड छ है, देख्न सक्नुहुन्छ कतिको रोड भिड छ भनेर देख्न सक्नुहुन्छ। म यसरी घुमेर त्यो डाँडामा पुग्नेछु। यहाँ रोड एकदमै जाम छ है, रोड सानो छ अनि टर्निङै टर्निङ छ, अनि त्यही माथि सुरुङहरू छन्, बाटो साँघुरो छ, अनि त्यही माथि अहिले भर्खरै नो इन्ट्री खुलेको हुनाले बाटो एकदमै जाम छ अनि एकदमै भिड छ गाडीहरूको, देख्न सक्नुहुन्छ। यहाँ गाडीहरू ओभरट्याक गर्दैनन् है, किनकि रोड सानो भएको हुनाले यहाँ ओभरट्याक गर्दैनन्। अगाडिको गाडी जतिको स्पिडमा हिँडिरहेको छन्, पछाडिको गाडी पनि त्यति नै स्पिडमा हिँडिरहेको हुन्छन्, किनकि यहाँ एकदमै ओह्रालो भएको हुनाले यहाँ ओभरट्याक गर्दैनन्। बाटो साँघुरो भए पनि यहाँ एकदम व्यवस्थित तरिकाले बाटो बनाएको छ है। देख्न सक्नुहुन्छ एकदमै राम्रो बाटो छ, खाल्टाखुल्टी छैन, चिल्लो छ। साइडमा सबै बारहरू लगाएका छन्, किनकि गाडीहरू एक्सिडेन्ट भए पनि त्योभन्दा उता नजाओस् भनेर यहाँ बार लगाएको छन्। यस्तै सुरुङहरू एकदमै धेरै छन् है, यहाँ सुरुङै सुरुङ छन्। देख्न सक्नुहुन्छ यो सुरुङ अलिकति सानो छ यो सुरुङ है। यो देब्रे साइडमा यो पहाडले छेकेको छ अनि दाहिने साइडमा एकदमै ठुलो खाल्टो छ है। त्यही पनि डिभाइडरहरू राखेको छन् यहाँ, गाडीहरू एक्सिडेन्ट भए पनि त्यहाँबाट उता नजाओस् भनेर। यो टर्निङ एकदमै ठुलो छ है, यो सुरुङ एकदमै ठुलो छ अनि त्यहीमाथि टर्निङ छ यो सुरुङमा, देख्न सक्नुहुन्छ कतिको टर्निङ छ भनेर। यो पहिलो धर्को भन्दा उतातिर गयो भने त्यो माथि हाम्रो टेलरमा छुन्छ है। अगाडिको टेलर चाहिँ सानो छ, त्यसमा छुँदैन, किनकि हाम्रो ठुलो छ नि त सितारा, अनि यो पहिलो धर्को भन्दा उता छुवाउनु हुँदैन, माथि टेलरमा छुन्छ। देख्न सक्नुहुन्छ दाहिने साइडमा एकदमै ठुलो खाल्टो छ अनि देब्रे साइडमा देख्न सक्नुहुन्छ कति ठुलो वाल लगाएको छ है। रोड एकदमै व्यवस्थित तरिकाले बनाएको छ। भिडियो के कस्तो लाग्छ हजुरहरूलाई लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला यदि मनपर्छ भने। म यस्तै यस्तै नयाँ नयाँ ठाउँको भिडियोहरू बनाउँदै जानेछु अनि के कस्तो लाग्छ भिडियोहरू हेरेर प्रतिक्रिया दिनु होला है। अहिले यहाँको टेम्परेचर 30 डिग्री छ है यहाँको टेम्परेचर। अहिले चिसो मौसम छ यहाँ। फाइनली अहिले चाहिँ म यो उकालो उक्लेँ, अहिले चाहिँ यो चेकपोइन्टमा आइपुगेँ। उताबाट आउँदाखेरि यो पासिङ भएन भने यो चेकपोइन्टबाट यता आउन दिँदैन है, अनि त्यहीँबाट फर्काइदिन्छ अनि फाइन पनि दिन्छ। त्यसैले बिना पासिङ गाडी नआउनु होला यता। अब चाहिँ म यहाँबाट 2 घन्टा गाडी चलाउँछु अनि त्यसपछि सुत्छु म। अहिले चाहिँ 1 बजेको छ, अब 3 बजीसम्म गाडी चलाउँछु अनि त्यसपछि सुत्छु, किनकि अहिले हिँडेन भने भोलि बिहान फेरि 9:12 मा नो इन्ट्री लाग्छ अनि त्यसपछि हिँड्न पाउँदैन। त्यसैले 3 बजीसम्म गाडी चलाउँछु अनि बिहान 7-8 बजे उठेर फेरि आफ्नो रियादको गन्तव्यतिर लाग्नेछु है। रियादबाट आउँदाखेरि पनि यही बाटो आएको थिएँ। देख्न सक्नुहुन्छ यहाँ बोर्ड छ। यहाँ अगाडिबाट राइट हानेर जानुभयो भने अब्बा अनि खमिस पुग्नुहुन्छ सिटीमा है। म चाहिँ सिधै जानेछु बाइपास रोड, यताबाट जाँदिनँ म बाहिर बाहिर रोड जानेछु। यो सिधै यो कुब्री सिधै झरेर मुनि झरेर तपाईँ सिधै जानुभयो भने तपाईँ नमास अनि मण्डक अनि अलबाहातिर पुग्न सक्नुहुन्छ है। म चाहिँ बाहिर बाहिर रोड जाने भएको हुनाले यहाँबाट करिब 7-8 किलोमिटर अगाडि गएर फेरि यता बाइपास रोडतिर लाग्नेछु म।
हेर्न सक्नुहुन्छ यहाँको रोड कतिको व्यवस्थित तरिकाले बनाएको छ अनि कति राम्रो छ। यो चाहिँ पुल हो है, यो पुल छिरेर सिधै जानेछु म।